त्यो ठाउँमा कुकुर छ भने जानेपछि झोलामा बिस्कुट बोकेर गएर त्यसले चाहिँ हौ गर्नभन्दा पहिले बिस्कुट फालिदिनु पर्यो के, हैन। ग्रहले नराम्रो गर्छ भन्ने जानेर पहिल्यै त्यो ग्रहको उपचार गर्न पर्यो, हैन।
हजुर
डाक्टरहरूले चाहिँ कुनै एन्टिबायोटिक चलाउनु पर्यो भनेदेखि त्यसको साइड इफेक्ट यो हुन्छ भनेर जानेर पहिले चाहिँ ग्यास्ट्रिक औषधि खुवाइरहेका हुन्छन् नि त।
हजुर।
हो, त्यस्तै ज्योतिषीय अथवा प्लानेट थेरापीको कुनै उपाय गर्नु पर्यो। अन्य सबै चाहिँ सङ्घ संस्थाहरू अनि त्यस अभियान कर्ताहरू सबैलाई लिएर हिँड्न जान्नुपर्छ। र नराम्रो ग्रहले चाहिँ असर गरिरहेको बेलामा कसैको पनि विरोध गर्न हुँदैन।
जस्तो उहाँसँगै नाम जोडिन्छ नि,
अब आफ्नो जुन मुख्य मुद्दा हो त्यसमा त विरोध हुने नै भइहाल्यो, भ्रष्टाचारको खिलाफ हुने नै भइहाल्यो, राज्य व्यवस्थाको चाहिँ बारेमा खिलाफ हुने नै भइहाल्यो, त्यो त एब्सोल्युट कुरा हो, गर्नु पर्यो। खन्ने भयो मात्रै उहाँले यदि चाहिँ गणतन्त्रको विरोध गर्ने हो, धर्मनिरपेक्षको विरोध गर्ने हो, अहिलेको राज्य षड्यन्त्रको विरोध गर्ने हो भनेदेखि त्यसको मात्रै विरोध गरे भइहाल्यो नि, नसक्यो टुक्रा भयो, होइन।
र टुक्रा पर्यो।
यो यस्तो खालको चाहिँ यो देखियो। अनि राजालाई चाहिँ के छ भन्नुला भने फेरि पनि सरकारमा गइहाल्यो भने पनि, आखिर आफ्नो चाहिँ राजगद्दीमा गइहाल्यो भने पनि फेरि चाहिँ भोलिबाट विरोधका आवाजहरू आउँछन् भनेदेखि म किन राजगद्दीमा जाने, यसै ठिक छ, यसै मस्ती छ उहाँलाई चाहिँ, यसै शान्ति छ भन्ने एक खालको मनोविज्ञान उहाँसँग छ। हेर्नुहोस् है, राजासँग राजा गर नराम्रो होइन।
हजुर
र उहाँको इच्छा के बुझ्छु भनेदेखि चाहिँ यी राष्ट्रवादी हुँ भनेकाहरूले मात्रै होइन कि गणतन्त्रवादी हुँ भनेकाहरूले पनि हामीले सकेनौँ सरकार, हजुरले चाहिँ राष्ट्रको अभिभावकत्व चाहिँ ग्रहण गरिदिनु पर्यो भनेर चाहिँ हात जोड्न गयो भने उहाँ राजगद्दीमा बस्ने उहाँको विचार हो। देशको जुन जुन ठाउँबाट देश हेरिन्छ, जुन ठाउँबाट व्यवस्था हेरिन्छ, होइन, जुन ठाउँबाट विकास हेरिन्छ, ती ठाउँहरूमा पोजिटिभ ग्रहहरू पारेर गर्नु पर्थ्यो के है ल है भन। अब उनीहरूको चाहिँ किनभनेदेखि अब त्यो के थियो, कसैले चाहिँ चाँडो घर भनिरहेको थियो कि, कसैले चाँडो घर, चाँडो घर भनेको थियो, इन्डियाले चाहिँ एकछिन पर्खी भनेको थियो, अरू विदेशीहरूले चाँडो घर भनिरहेको थियो। र विदेशीलाई चाहिँ खुसी बनाउनको लागि हतारमा घोषणा गरिएको संविधान। कारक ग्रह राम्रो हुनुहुन्थ्यो, विद्याकारक ग्रह राम्रो हुन्थ्यो, जस्तो सूर्य राम्रो हुनुपर्थ्यो, बृहस्पति राम्रो हुनुपर्थ्यो, चन्द्रमा राम्रो हुनुपर्थ्यो, रज चाहिँ सँग सम्बन्धित ग्रह चाहिँ शुक्र राम्रो हुनुपर्थ्यो है। यी कुराहरूलाई चाहिँ राम्रो कन्डिसनमा पारेर संविधान जारी गर्न सकिन्थ्यो। त्यो ठाउँमा कुकुर छ भने जानेपछि झोलामा बिस्कुट बोकेर गएर त्यसले चाहिँ हौ गर्नभन्दा पहिले बिस्कुट फालिदिनु पर्यो के, हैन। ग्रहले नराम्रो गर्छ भन्ने जानेर पहिल्यै त्यो ग्रहको उपचार गर्न पर्यो, हैन।
हजुर
डाक्टरहरूले चाहिँ कुनै एन्टिबायोटिक चलाउनु पर्यो भनेदेखि त्यसको साइड इफेक्ट यो हुन्छ भनेर जानेर पहिले चाहिँ ग्यास्ट्रिक औषधि खुवाइरहेका हुन्छन् नि त।
हजुर।
हो, त्यस्तै ज्योतिषीय अथवा प्लानेट थेरापीको कुनै उपाय गर्नु पर्यो, त्यो गरेर भन्नु पर्यो। अनि बाँकी जब कुनै कुनै ग्रहले यसरी अवरोध गर्छन् भनेदेखि आफै सर्वेसर्वा बन्नु हुँदैन, यो कुरा पनि हो। फेरि आफूभन्दा माथि कसैलाई राख्नुपर्छ, अभिभावक बनाउनुपर्छ र त्यही मुद्दा बोकेर हिँडेका अन्य सबै चाहिँ सङ्घ संस्थाहरू अनि त्यस अभियान कर्ताहरू सबैलाई लिएर हिँड्न जान्नुपर्छ।
कसैलाई राखेर
र नराम्रो ग्रहले चाहिँ असर गरिरहेको बेलामा कसैको पनि विरोध गर्न हुँदैन।
जस्तो उहाँसँगै नाम जोडिन्छ नि,
अब आफ्नो जुन मुख्य मुद्दा हो त्यसमा त विरोध हुने नै भइहाल्यो, भ्रष्टाचारको खिलाफ हुने नै भइहाल्यो, राज्य व्यवस्थाको चाहिँ बारेमा खिलाफ हुने नै भइहाल्यो, त्यो त एब्सोल्युट कुरा हो, त्यसलाई चाहिँ ऊ होइन। जस्तो छन् नि आफ्नै सह कर्मी जस्तो अथवा आफ्नै मुद्दासँग मिल्ने अरू विभिन्न निकायहरू हुन्छन् नि,
जस्तो उहाँले पछिल्लो समय एमालेको खुलेर विरोध गर्नुभएको छ, त्यो चाहिँ गलत हो।
किन विरोध गर्नु पर्नु पर्यो? खन्ने भयो मात्रै उहाँले यदि चाहिँ गणतन्त्रको विरोध गर्ने हो, धर्मनिरपेक्षको विरोध गर्ने हो, अहिलेको राज्य षड्यन्त्रको विरोध गर्ने हो भनेदेखि त्यसको मात्रै विरोध गरे भइहाल्यो नि। किन केपी ओलीको मेरा हजुरबाउ भन्दै किन उफ्रिरहनु पर्यो? बिचरा केपी ओलीजी आफै आफ्नै बुद्धिले गर्दा आफै पछि परिरहनु भएको छ, होइन? किन उहाँलाई भनिरहनु पर्यो? किन उहाँ एउटा फेरि अर्को कुरा के हो भनेदेखि चाहिँ मेरो गुरुले के भन्नुहुन्थ्यो भनेदेखि जब चाहिँ यो गिरिजाप्रसाद चाहिँ कोइराला प्रधानमन्त्री हुँदाखेरि एमाले चाहिँ सडकमा चाहिँ टायर बाल्ने, गिरिजाको चाहिँ पुतला जलाउने गर्यो नि, होइन?
हजुर हजुर
त्यति बेला चाहिँ यो एमाले चाहिँ गिरिजाको चाहिँ ग्रह शान्ति गरिदियो, अब अलि राम्रो हुन्छ भन्नुहुन्थ्यो के।
हजुर।
विरोध हुनु भनेको पनि चाहिँ त्यो एक प्रकारको दोष कट्नु हो हैन। के अरे प्रसाईले त एमालेको विरोध गरेर एमालेलाई राम्रो गरिराख्नु भएको छ,
फेरि एमाले पनि प्रसाईको विरोध गरिरहेछ।
गर्नु त गरेको छ होइन, तर यस्तो हुन्छ नि त, ठुलोले सानोको विरोध गर्नु र चाहिँ सानोले ठुलोको विरोध गर्नुमा फरक हुन्छ। त्यो हो।
अब दुर्गा प्रसाईसँगै जोडिने अर्को नाम हो अब राजकीय व्यवस्था अथवा राजा ज्ञानेन्द्रको। उहाँको चाहिँ अहिलेको दशा कस्तो छ त? अब उहाँले त 12औं पुस्तादेखि चाहिँ आफ्नै हातमा रहेको गद्दीलाई त्यागेर बाहिर बस्नु पर्यो होइन। अब उहाँको कुण्डली तपाईँले पक्कै पनि हेर्नु नै भएको छ होला होइन। खासमा के दोष थियो र उहाँले त्यो 12औं पुस्तादेखि आएको त्यो गद्दीलाई त्यागेर बाहिर बस्नु पर्यो र त्यो दोष चाहिँ के गर्दाखेरि काटिन्छ त अब?
धेरै धेरै दोष चाहिँ मैले अघि नै भनेको विदेशी ग्रहको दोष छ यसमा है। राज संस्था जानु, यो चाहिँ विभिन्न माओवादी युद्धदेखि लिएर विभिन्न कुराहरू सबै यो विदेशी ग्रह छ यसमा है।
हजुर हजुर
विदेशी ग्रहको असर छ। राजा ज्ञानेन्द्रको ग्रह नराम्रो छैन, राम्रो छ हैन।
हजुर
राजालाई हामीले जुन प्रकारले प्रेडिक्सन गर्दै आएका छौँ त्यो सम्भावना छ, नभएको होइन।
हजुर।
बरु राजा आफै चाहिँ उसमा हुनुहुन्छ के, सन्तुष्टिमा हुनुहुन्छ। किनभने अहिले अब मानिलिनुहोस् राजा चाहिँ राजगद्दीमा बस्ने बित्तिकै भोलिपल्टबाट हुने के हो,
अहिले देशमा चलिरहेको यो रमिता हेरेर उहाँ आनन्द लिइराख्नु भएको छ।
तिनै एकैछिन भन्ने हो भनेदेखि सुधारिएको चाहिँ विचार, राज संस्थाप्रति सुधारिएको राजनीति शक्तिको विचार भनेर यसो हेर्ने हो भनेदेखि त्यो अलि क्लिनिङ चाहिँ पार्टी भनेर भन्नेको चाहिँ अहिले पछिल्लो राजेन्द्र लिङ्गदेनले प्रतिनिधित्व गरेको रापपा, हेर्नुहोस् है एकछिन, रापपा राष्ट्रिय प्रजातन्त्र पार्टी,
हजुर, राष्ट्रिय प्रजातन्त्र पार्टी। हजुर,
पुराना पञ्चमण्डलीहरूले रापपालाई देख्नै चाहँदैनन्, राजेन्द्र लिङ्गदेनको नाम सुन्नै चाहँदैनन्। हेर्नुहोस् होइन, जबकि त्यो विचारको शक्तिलाई सपोर्टै गर्दैनन् भनेदेखि अनि त्यसपछि कसरी हुन्छ? अनि फेरि नेम लिस्टमा चाहिँ पहिले चाहिँ राजा राजगद्दीमा जाने बित्तिकै चाहिँ म मन्त्री हुने भनेर तिनै पञ्चमण्डलीहरूको नाम आउँछ, लिस्ट छ बजारमा।
त्यो त स्पष्ट रूपमा देखियो नि।
यो तरिकाले सरकार बनाउनु पर्यो भने उही एकपटक चाहिँ राजालाई चाहिँ पछि आलोचना भयो, तर राजाले अर्को मान्छे नपाएर हो नि तुलसी गिरी ल्याएर यहाँ चाहिँ मन्त्रीमण्डलको उपाध्यक्ष बनाउनु पर्यो।
अनि तपाईँले भनेको कुरा त स्पष्ट देखियो होइन।
एकछिन है, होइन, हो हो,
स्पष्ट प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनलाई नेतृत्वमा स्वीकार्न नसकेर टुक्रा पर्यो।
नसकेर टुक्रा भयो होइन। यो यस्तो खालको चाहिँ यो देखियो। अनि राजालाई चाहिँ के छ भन्नु होला भने फेरि पनि सरकारमा गइहाल्यो भने पनि, के अरे आफ्नो चाहिँ राजगद्दीमा गइहाल्यो भने पनि फेरि चाहिँ भोलिबाट विरोधका आवाजहरू आउँछन् भनेदेखि म किन राजगद्दीमा जाने, यसै ठिक छ, यसै मस्ती छ उहाँलाई चाहिँ, यसै शान्ति छ भन्ने एक खालको मनोविज्ञान उहाँसँग छ। हेर्नुहोस् है, राजासँग राजा गर नराम्रो होइन।
हजुर
र उहाँको इच्छा के बुझ्छु भनेदेखि चाहिँ यी राष्ट्रवादी हुँ भनेकाहरूले मात्रै होइन कि गणतन्त्रवादी हुँ भनेकाहरूले पनि हामीले सकेनौँ सरकार, हजुरले चाहिँ राष्ट्रको अभिभावकत्व चाहिँ ग्रहण गरिदिनु पर्यो भनेर चाहिँ हात जोड्न गयो भने उहाँ राजगद्दीमा बस्ने उहाँको विचार हो।
हजुर, योग पनि त्यस्तै छ।
योग पनि त्यस्तै छ।
योगकै कुरा गर्ने हो भने त राजा, पूर्व राजा ज्ञानेन्द्रका नातिको योग चाहिँ एकदमै राम्रो छ। उनका ग्रह चाहिँ
एउटा ग्रह खराब छ है।
हजुर हजुर
अब यो तपाईँले मिडियासँग भनिसके धेरै व्यक्ति कहाँ जाने कुरा भएको हुनाले म भन्छु है, एउटा ग्रह खराब छ कि धेरै राम्रो हुन्थ्यो भनेदेखि नाति जन्मिसकेपछि राज संस्था जान्थेन, नाति जन्मेपछि राज संस्था गएको हो।
हजुर हजुर हजुर,
एउटा ग्रह खराब छ, त्यसको उपचार गरेको खण्डमा बाँकी ग्रह साह्रै राम्रो छ।
कुण्डली एकदमै उत्कृष्ट कुण्डली हो भन्ने पनि जुन बेला चाहिँ बीपीको कुण्डली थियो त्यो लेभलको कुण्डली चाहिँ।
हो, अझै माथि चक्रवर्ती योगतिरको कुरा छ।
उपचार भन्नाले कस्तो खालको उपचार गुरु?
त्यो ग्रह जुन ग्रह कमजोर छ नि त्यसलाई चाहिँ अथवा जुन ग्रहले नेगेटिभ गरिरहेको छ नि त्यसलाई चाहिँ त्यो नेगेटिभ गर्न नदिने उपायहरू हुन्छन् क्या, ज्योतिष विज्ञान अनुसार गर्नेहरू, शान्त पार्ने।
शान्ति पार्ने, शान्त पार्ने ग्रहलाई।
ओके सर, अन्तिममा छौँ। म त्यो पहिलाकै प्रश्नमा गएँ सर। अब नेपालको अवस्था कहिलेसम्म यस्तो रहन्छ त? कहिलेदेखि चाहिँ नेपालले कोल्टे फेर्छ त?
एकदमै हो, एकदमै राम्रो क्वेसन, सबै नेपालीले बुझ्न पर्ने क्वेसन यो हो है।
यो कुरा चाहिँ स्पष्ट बनाइदिनु।
यो नेताहरूको मात्रै मुख ताकेर हुन्न, है। हामीले नेताहरूको अथवा पार्टीहरूको झोले बनेर हुँदैन है। हाम्रो स्वभाव के भयो भने नेताहरूको झोले बन्ने। म धार्मिक क्षेत्रमा काम गर्छु अलिअलि होइन, त्यसमा यसो हेर्छु धार्मिक क्षेत्रमा शुद्ध पार्टीका झोलेहरू
हजुर हजुर,
होइन, तिनीहरूको बिगबिगी त्यो पनि ल ठिकै छ, राष्ट्रवादी भइदिए हुन्थ्यो भन्ने भए पनि हुन्थ्यो के।
आसेपासे।
यी स्पष्ट रूपमा विदेशीहरूको दलाली पार्टी के
हजुर,
होइन, त्यस्ता पार्टीको चाहिँ झोलेहरू। अनि यो भएर हुँदैन, यो भएर
दुर्गा प्रसाईकै भाषामा भन्ने हो भने विदेशबाट मिसनसहित धर्मको ठेली बोकेर आउनेहरू
हो बस, यो भएर हुँदैन है। नेपाली जनताले बुझ्नुपर्ने कुरो के हो भनेदेखि देश अहिले त अब वृद्धाश्रम भइसक्यो, केही समय वृद्धाश्रम हुन्छ अनि त्यसपछि चाहिँ यहाँ नागरिकै नभएपछि के हुन्छ? ल भनौँ न, एउटा निश्चित एजबाट माथिको बुवा आमाहरू त सबै बित्दै जानुहुन्छ, मानिलिनुहोस् 20-25 वर्ष पछाडिको नेपाल सम्झिनुहोस् त कस्तो होला
काठमाडौँमा स्याल कराउँछन्।
होइन। यदि यो देश बाँचोस् होइन, यो देश हाम्रो पितृस्थान हो, हाम्रा पितृहरूले हामीलाई आशीर्वाद दिउन् होइन, यहीँ हाम्रा छोरा नातिहरू यहीँ खेलुन्, यहीँ पौरख गरून्, यहीँ प्रगति गरून्, यहाँ सम्भावना यथेष्ट छ है।
हजुर
विदेशमा मरुभूमि चाहिँ भएका विदेशहरूले कस्तो राम्रो प्रगति गरिसके होइन।
हजुर
हामी त मात्रै एउटा चाहिँ नभएको हामीसँग समुद्र छैन होइन, बाँकी त अरू सबै कुरा छ नि, यहाँ कुनै पनि चिज यस्तो चाहिँ छैन भन्ने कुरा त कुनै पनि छैन होइन।
हजुर
समुद्रको अल्टरनेटमा हामी चाहिँ अल्टरनेटमा हामीसँग नदी नाला यथेष्ट छन् होइन, वन जङ्गलदेखि लिएर खनिजदेखि लिएर कुन चिज छैन हामी कहाँ।
हजुर,
यस्तो चाहिँ सम्भावना भएको देशलाई बनाउन,
प्रकृतिको वरदान,
प्रकृतिको वरदान भएको देशलाई बनाउन हामीले यो जति पनि अहिले जुन माफिया राजनीति आयो नि, त्यो माफिया राजनीतिको विकल्प त सोच्नै पर्छ।
जनता जागरुक हुनै पर्छ।
नसोचिकन हुँदैन, हुँदैन, नसोचिकन हुँदैन, देश रहँदैन, देश रहँदैन। यो संविधान जुन 2072 को संविधान नै रहिरहने हो भनेदेखि यस्तै कामहरू हुँदै जाने हुन् होइन। उही हामी एक दिन सुतेका थियौँ, बिहान उठ्दाखेरि धर्मनिरपेक्ष भएको थियो, त्यस्तै झैँ
नेपालमा सुतेका मान्छे भोलिपल्ट कुन देशका हुन्छन् ठेगान छैन।
बस रिफ्युजी हुन्छ। हेर्नुहोस्, शरणार्थी बन्न पर्ने, हामी स्वदेशमै शरणार्थी बन्न पर्ने दिनहरू आउँदैछ। यो स्पष्ट कुरा हो है। यो यति पनि अझै पनि हामीले ख्याल गरिएन भनेदेखि, म त्यो संविधानको गरा हेरेर भन्दैछु फेरि, म मात्रै राजनीति हल्लो हल्लाको भाषामा अनुमानको भरमा भन्दै छैन के। त्यस हुनाले एकदमै गम्भीर हुन जरुरी छ। त्यो नेताहरूले मसँग त नेताहरूले पनि आएर बेला बेला कुरा गर्छन्, मैले नेताहरूलाई पनि भनेको छु, तपाईँले जुन संविधान बनाउनु भयो एकदमै मिस्टेक समयमा बनाउनु भयो, यसको उपाय गर्नुहोस् पनि भनेको छु।
सो जनता पनि जागरुक भए, सबै कुराहरू जागरुक भए भने नेपालको यो अवस्था चाहिँ कुन सालबाट चाहिँ राम्रो आउला त? सङ्केतहरू चाहिँ कहिलेबाट देखिन थाल्लान् त ज्योतिषीय दृष्टिकोणबाट भन्दा चाहिँ?
यस्तो छ। अब तपाईँले भनेको एउटा कुरा के हो भनेदेखि कुनै पनि समय राम्रो हुन सक्छ है। जस्तो हामीले चाहने हो भनेदेखि, जस्तो मैले त्यही संविधानको कुरा गर्छु, त्यही संविधानलाई हामीले एकदमै नेपालको हितमा काम गराउन सक्थ्यौँ के। त्यही संविधानलाई मात्रै के हो भने घोषणा गर्ने समय राम्रो पार्न पर्थ्यो। तपाईँको चाहिँ साँझ परेर चाहिँ घोषणा गराइयो नि, 5 बजेर कति मिनट भएको थियो होइन, त्यो समयमा गराइयो नि। कमसेकम संविधान भनिसकेपछि त देशको जुन जुन ठाउँबाट देश हेरिन्छ, जुन ठाउँबाट व्यवस्था हेरिन्छ होइन, जुन ठाउँबाट विकास हेरिन्छ, ती ठाउँहरूमा पोजिटिभ ग्रहहरू पारेर गर्नु पर्थ्यो के। त्यो पार्न सकिन्थ्यो, त्यो लग्न पार्न सकिन्थ्यो, त्यो पार्न सकिन्थ्यो।
मतलब बिहानको समय बनाएर, ऊर्जावान समय बनाएर,
हामीले भनेको पनि हो, फेरि हामीले भनेको पनि हो है।
10-11 बजीको समय बनाएर,
ल है अब उनीहरूको चाहिँ किनभनेदेखि अब त्यो के थियो, कसैले चाहिँ चाँडो घर भनिरहेको थियो कि, कसैले चाँडो घर, चाँडो घर भनेको थियो, इन्डियाले चाहिँ एकछिन पर्खी भनेको थियो, अरू विदेशीहरूले चाँडो घर भनिरहेको थियो। र विदेशीलाई चाहिँ खुसी बनाउनको लागि हतारमा घोषणा गरिएको संविधान
मान्छेकै जन्मकै आधारमा भन्दा पनि ज्योतिषी यो दृष्टिकोणले अब दिउँसोको समयमा 9-10 बजी जन्मिएको धेरै राम्रो भनेर भनिन्छ, त्यस्तै संविधान पनि त्यस्तै बनाएर।
तपाईँको यस्तै हो, यस्तै हो। राजकाज कारक ग्रह राम्रो हुनुहुन्थ्यो, विद्याकारक ग्रह राम्रो हुनुहुन्थ्यो, जस्तो सूर्य राम्रो हुनुपर्थ्यो, बृहस्पति राम्रो हुनुपर्थ्यो, चन्द्रमा राम्रो हुनुपर्थ्यो, रज चाहिँ सँग सम्बन्धित ग्रह चाहिँ शुक्र राम्रो हुनुपर्थ्यो है। यी कुराहरूलाई चाहिँ राम्रो कन्डिसनमा पारेर संविधान जारी गर्न सकिन्थ्यो।
ज्योतिषीहरूले भनेका पनि थिए, त्यो त्यही भनिहाले। विदेशीले चाहिँ जसरी पनि यो दिन घोषणा गर भनेर भन्यो, उनीहरूलाई टाइम गर्ने बेलामा त्यति बेला गएर उनीहरूले घोषणा गरिदिए।
ओके सर, अन्तिममा छौँ हामी। तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
भन्नु त धेरै कुराहरू छन् होइन, अब भन्दै पनि जाउँला।
हजुर
यदि अब दर्शकहरूले फेरि त्यस्तो माग गर्नुभयो भने यहाँहरू फेरि आउनु होला। मेरो शैली यस्तै छ, सकेसम्म मिलाएर भन्न कोसिस गर्छु होइन। अलि अलि भनौँ न, कसै कसैले त आतङ्क नै चाहिँ फैलाउने तरिकाले नै भविष्यवाणी गर्छन् होइन।
हजुर हजुर
त्यसरी नगरौँ भन्ने मेरो चाहना हो। सकेसम्म सबैको मन चाहिँ नदुख्ने गरी समाधान खोजौँ भन्ने कुरा हो। मैले जे बताएको छु नि यो एकदमै चाहिँ गम्भीर कुरो बताइरहेको छु, बताउँदै आइरहेको छु। यो संविधानबाट नेपाल र नेपालीको भविष्य छैन, एकदम स्पष्ट भए हुन्छ। त्यस हुनाले मैले फेरि यो नेताहरूसँग नि भनेको कुरा है, गणतन्त्रवादी नेताहरूसँग भनेको, यो संविधानका पक्षधरहरूसँग नि मैले यो भनेको छु, सक्नुहुन्छ भने तपाईँले यसको विकल्प गर्नुहोस्, खोज्नुहोस् पनि भनेको छु, विभिन्न उपायहरू पनि बताएको छु होइन।
हजुर
तर के हुन्छ भने मथिमा आउँदाखेरि चाहिँ उनीहरूले कोसिस गर्छन् भन्ने, तर उनीहरूको चाहिँ त्यो मिल्दो रहेछ नि त, प्रोसेसले चाहिँ नमिल्ने हुँदो रहेछ होइन। इभन मसँग आउँदाखेरि त चाहिँ माओवादीका नेताहरूले पनि यो संहिताले बर्बाद भयो भन्दै आउनुहुन्छ, तर सदनमा गएर त चाहिँ संहिता खराब हो भनेर बोल्न सक्नुहुन्न नि उहाँहरू।
हजुर
अनि त्यस्तो चाहिँ हुँदो रहेछ। तर भन्न मैले जहाँ पनि भनेको छु, यो अब फेरि मुख्य कुरा भनेको नागरिक नै हो है।
हजुर
नागरिकले उचित डिसिजन दिन सक्नुपर्छ। चुनाव आएपछि फेरि उही मिडियाहरूमा नि, सामाजिक सञ्जालहरूमा नि आइरहेको हुन्छ, चाहिँ मासु रक्सीमा बिकेर अनि चाहिँ भोट हाल्ने बेला अन्धाधुन्दा हाल्ने, अनि त्यसपछि फेरि चाहिँ गुनासो गरेर पनि हुँदैन। कमसेकम मतदान भनेको सबैभन्दा ठुलो दान, कन्यादानभन्दा, आफ्नो छोरी चाहिँ दान गर्नुभन्दा पनि ठुलो कुरा हो यो। त्यस हुनाले कन्यादान गर्दाखेरि चाहिँ 10 पटक सोचिन्छ भने मतदान गर्दा 100 पटक सोच्नु भनिन्छ। यो देश र जनताको लागि, आफ्ना भावी पुस्ताको लागि हैन, आफ्ना भावी पुस्ताको लागि यसरी सम्झिनु पर्यो।
हजुर।
त्यो गर्नुपर्ने सोच्ने गरौँ। र जुन जुन चाहिँ समाजमा भइरहेका व्यथितिहरू छन्, भ्रष्टाचारहरू छन्, कुशासनहरू छन्, बलात्कार, हत्या, हिंसा, आतङ्कहरू छन्, यसका बारेमा चाहिँ मेरो पार्टीको व्यक्तिले गरेको भनेर चाहिँ ओतेर नबसौँ, खुलेर विरोध गर्नु हैन। बाधे बाधे जायते तत्त्वबोध पनि भनिन्छ, त्यो गरौँ। फेरि यहाँहरूले चाहनु भएको खण्डमा फेरि कुनै न कुनै माध्यमबाट फेरि आफ्नो कुराहरू राख्ने कोसिस गर्नेछु।
ल सर, महत्त्वपूर्ण समय दिनुभयो, व्यस्त समय दिनुभयो, धन्यवाद यहाँलाई।
ल, यहाँहरू विभिन्न मिडियाबाट आउनुभएको छ, यहाँहरूलाई पनि मेरो कुरा राख्ने मौका दिनुभएकोमा यहाँहरू सबै टिमलाई हार्दिक धन्यवाद छ।